जनता र नागरिकलाई दुःख दिने। आज योगेश भट्टराईले तपाईँको प्लेन त्यसरी रोके, भोलि तपाईँको राष्ट्रपतिले तपाईँको अहिले बाटो रोकेर जनतालाई शास्ति दिन्छन्। त्यो प्लेनमा के थियो थाहा छ? योगेशले कहिले सोचेका छन्? नागरिक नडराउने, डराउनु पर्ने कारण छैन। दम र साहस छ, लडिन्छ, केही फरक पर्दैन, विधिको शासनमा लडिन्छ। मलाई प्लेन रोक्यो, मेरो बच्चालाई छिटै काठमाडौँ पुर्याउनुपर्छ भन्दा पनि प्लेन नउडाएको, त्यस्तो अनैतिक गतिविधिको शान्तिपूर्ण रूपमा विरोध गरिरहँदाखेरि
के भन्नुभयो?
आँखामा समस्या घाउ भएर
हजुर। अनि अरू कुन कुन ठाउँमा छ शरीरमा घाउ चाहिँ?
यता छ यो होइन,
हजुर। अनि पाटन हस्पिटल पनि पुग्नु भएको थियो योभन्दा अगाडि, त्यहाँ के के चेकअप भयो
पुगेँ हजुर।
पाटन हस्पिटलमा?
त्यहाँ पनि त्यस्तै, अनि केही एक्सरे सेक्सरे गरेको। उनीहरूको उद्देश्य भनेको मार्नै भनेर आएको थियो, चक्कु सक्कु बोकेर आएको रहेछ। त्रिचन्द्र कलेजको अनेरा सोयुको केटाहरू भन्ने आएको छ अहिलेसम्म। उनीहरू मार्ने उद्देश्यले आएको, तर उद्देश्य सफल भएन तिनीहरू।
जस्तो अहिले पनि हामीले सयौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँको अवस्था कस्तो छ, कहाँ हुनुहुन्छ भन्ने किसिमले तपाईँका।
मेरो अवस्था अहिले ठिकै छ, म आँखा देखिरहेको छैन, सबभन्दा ठुलो कुरा होइन। मेरो यही मेडिसिन र अनि यस्तो प्रब्लमले आँखा देखिरहेको छैन। म चाँडै आँखा देख्ने हुनेछु र अन्याय र अत्याचारका विरुद्धमा लड्नेछु। कि त दुईवटा विकल्प बसेको छ, कि त अन्याय र अत्याचारका विरुद्धमा लडेर लड्न पर्यो, शान्तिपूर्ण रूपमा लड्न पर्यो, कि त यो मुलुक छोडेर विदेशमा गएर बस्नु पर्यो। यहाँभन्दा अर्को विकल्प अब यो मुलुकमा छैन। किनभने देश अर्थतन्त्रमा खोक्रो भइसक्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले गरेका प्रत्येक कार्यक्रममा बेरुजोको रकम देख्नुभयो भने तपाईँ बेहोस भएर ढल्नुहुन्छ, मोज मस्ती रकम देख्नुभयो भने ढल्नुहुन्छ। तपाईँले तिरेको जति पनि पैसा छ सबै यी छोटे राजाले खाएका छन्। यो भइरहँदाखेरि हिजो नेपालगञ्ज एयरपोर्टमा छोटे राजाले छोटे राजाको छोटे बानी देखाउनु भयो। उहाँले एक घन्टासम्म प्लेन रोक्नुभयो। त्यो प्लेन रोकेपछि हामीले शान्तिपूर्ण रूपमा उहाँलाई, तपाईँले प्लेन रोक्नुभयो के छ, किन रोक्नुभयो, के का लागि रोक्नुभयो, यसरी गैर जिम्मेवारीपूर्ण हुनुपर्छ, हाम्रो काम छैन भने यति शान्तिपूर्ण क्वेसन सोद्धाखेरि उहाँले मुसो लुके जसरी लुक्नु भएको थियो। काठमाडौँ आएर बाघ बन्नुभएछ। आज
अझै तपाईँका समर्थकहरूले अहिले तपाईँकै बारेमा बढी जान्न खोज्नु भएको छ, केही जिज्ञासाहरू आइरहेका छन्। तपाईँलाई चाहिँ कस्तो छ स्वास्थ्य?
अहिले म ठिकै छ, अब म आँखा अहिले देखिरहेको छैन होइन, अब म चाँडै आँखा देख्ने पनि हुन्छु, त्यसमा दुई मत छैन। अनि मुख्यतया भनेको राज्यमा कानुन छ, विधिको शासन छ, तर जुन राज्यले आतङ्क गरेका छ, आफू भ्रष्टाचार गर्ने, आफू अपराध गर्ने, अपराध गरेर तपाईँले अपराध गर्यो भनेपछि अनि उसका कार्यकर्ताहरू पठाउने।
तपाईँमाथि आक्रमण हुँदा प्रहरी त्यहीँ हुनुहुन्थ्यो, केही जिज्ञासा वा केही छ?
प्रहरीले मलाई सेफ्टी गरेको छ। स्पेसल्ली हाम्रो एकजना डी साहब हुनुहुन्छ, उहाँले राम्रो गर्नुभएको छ। तर तिनीहरूको उद्देश्य मान्छे मार्नलाई आएको थियो, मेरो आज हत्या गर्ने भनेर आएको रहेछन्। खुकुरी चक्कु सारा बोकेर आएको थियो अरे। एकजना थिएनन् त्यहाँ, 50-60 जनाभन्दा बढी थियो। किनभने 5-6 जना 6-7 जना माथि कार्यालयभित्र थियो। त्यो हाम्रो अफिसको भर्याङभरि तिनीहरू बसेका थिए। त्यतिले नपुगेर म तल ओर्लेपछि म माथि आक्रमण गरेँ। नेपाल प्रहरीको गाडीमा ढुङ्गामुढा पनि गरेँ। रक्सीमा बिक्री भएर खाएका यो राष्ट्रका बेच्ने, नेपाल आमालाई बेच्ने, भ्रष्टाचार गर्ने, अब एक हिसाब भन्ने हो भने पछाडि नैतिकहीन र चरित्रहीन भएका मान्छेहरू। अनि पुल्चोक इन्जिनियरिङ क्याम्पसको अगाडि लहरै बसेका थिए तिनीहरू, तर नेपाल प्रहरीले रेस्क्यु गर्यो। यसमा म खुसी छु। यो नेपाल भन्ने देश हाम्रा पुर्खाले आर्जेको, अरेङ्गालले आर्जिया होइन। त्यही भएर
अन्त्यमा जसले भ्रष्टाचारका लागि विरुद्ध बोल्छ वा अन्यायका लागि बोल्छ, यो देशमा के न्याय मरेको हो वा भ्रष्टाचार?
न्याय त हिजै मरिसक्यो त। मन्त्रीले देखेको व्यवहार देख्नुहुन्न, मन्त्री हुन लायक हुन् त्यस्ता मान्छे जसले झुट बोल्छन्। विदेशमा तपाईँको झुट बोल्यो भने के, नेपालमा तपाईँले झुट बोल्नु भने के हुन्छ? तपाईँले झुट बोल्यो भने तपाईँले संविधान अनुसार कारवाही हुन्छ। तर एकजना मन्त्रीले खुलै खुलै आम झुट बोलिरहेको छ। मलाई 13 मिनटको भिडियो छ, तपाईँको मिडियाले पनि हालेको छ त्यो भिडियो। त्यो भिडियोको कहाँनिर बनाएको छ, पारसका मान्छे पारस 7 लाख हस्ताक्षर बुझाइस्, त्यही भएर ठुलो काम गरे सोच्नु भएको छ। त्यो राम्रो काम होला आफ्नो ठाउँमा हो, तर राजा हुने होइन नि त।
महाराजा हो, जनता र नागरिकलाई दुःख दिने। आज योगेश भट्टराईले तपाईँको प्लेन त्यसरी रोके, भोलि तपाईँको राष्ट्रपतिले तपाईँको अहिले बाटो रोकेर जनतालाई शास्ति दिन्छन्। त्यो प्लेनमा के थियो थाहा छ? योगेशले कहिले सोचेका छन्? त्यो प्लेनमा एकजना बिरामी बच्ची थियो, त्यो बच्चीको आमा कति रोएको थियो थाहा छ? मलाई प्लेन रोक्यो, मेरो बच्चीलाई छिटै काठमाडौँ पुर्याउनुपर्छ भन्दा पनि प्लेन नउडाएको। त्यस्तो अनैतिक गतिविधिको शान्तिपूर्ण रूपमा विरोध गरिरहँदाखेरि यिनीहरूले आक्रमण गर्छन् भने पछाडि यिनी चरित्रहीन, जङ्गली, मानवता नभएका जङ्गलबाट आएका जङ्गलीको व्यवहार हो।
मन्त्री भट्टराईले राजीनामा दिनुपर्छ भन्ने किसिमका आवाज पनि उठिरहेका छन्।
मलाई राजीनामा होइन, कानुनी कारवाही गर्नुपर्छ। राजीनामा किन गराउने? झुट बोल्न पाइन्छ? झुटे हो। झुट बोल्यो भने के हुन्छ नेपालको संविधानमा? कारवाही हुन्छ। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कसैलाई झुट बोल्ने अधिकार छैन। झुट बोल्नेलाई कारवाही हुनुपर्छ।
त्यो एयरपोर्टमा तपाईँको आफ्नै अभिव्यक्ति, ती शब्दहरू केही सच्याउन पर्ने थियो?
मेरो शब्दहरूमा हामीले शान्तिपूर्ण रूपमा सोधेका छौँ। त्यसमा ती शब्दहरूमा हामीले आक्रोशमा आएर अलि छिटो बोलेका हौँ, किनभने मन्त्रीलाई हामीले विरोध गरेका थिएनौँ। त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। हामी बुद्ध एयरलाइन्सको कर्मचारीसँग बहस गरिरहेका छौँ नि तपाईँको बहस गरिरहँदाखेरि मन्त्रीको इन्ट्री भएको, इन्ट्री भएपछि जवाब दिएर जानुहोस् भन्दाखेरि ऊ लुसुको मुसो भए चाहिँ भाग्या हो। अनि भित्र सिटमा बस्दाखेरि हामी त्यो जाने बाटो एउटै थियो, उहाँ पछाडिको सिटमा बस्नु भएको थियो। अनि यस्तो गर्न मिल्छ मन्त्रीज्यू, यसो गर्ने, तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ मन्त्रीज्यू भनेको छ। त्यहाँभन्दा ठुलो कुरा के चाहिन्छ? कि खुट्टामा पानी र दाम चढाएर बस्ने? विदेशमा भइदिए त हतकडी हालेर तपाईँको जेलमा पुर्याउँथ्यो मन्त्री न सन्त्री। कानुन छैन, विधिको शासन छैन।
देश र भ्रष्टाचारका लागि लडिरहँदा पत्रकारका रूपमा विद्यार्थी आएर कुटपिट भयो, केही भन्नु?
ती पत्रकार एकजना पनि होइनन्, प्रुफ भइसक्यो। त्रिचन्द्र कलेजका अनेरा सहयोगका एकजना मान्छेको नाम पनि आइसकेको छ अहिले। ती नाम हामी छिटै तपाईँको सार्वजनिक गर्नेछौँ। पत्रकारलाई नै कुटपिट गरेका छ।
हस्, यो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तपाईँ
हस्, धन्यवाद। र नागरिक नडराउने, डराउनु पर्ने कारण छैन। दम र साहस छ, लडिन्छ, केही फरक पर्दैन, विधिको शासनमा लडिन्छ।
यसपछि प्रहरीले तपाईँलाई साथमा सँगै लिएर जानेछ। प्रहरीले के छ उहाँलाई आजै छोडिन्छ, के छ, केही कुरा छ बताउन सकिन्छ?
प्रहरीसँग लिएर जान्छ, प्रहरी ल्याएर डिएस साहब हुनुहुन्छ।
हामीले नियन्त्रणमा लिएको होइन, उहाँलाई सुरक्षालाई ल्याएर सुरक्षित हिसाबले आफ्नो मान्छेलाई।
उहाँ पुगेपछि मात्रै, सुरक्षा मात्रै हो।
हस्,
जनतालाई
हाम्रो गल्ती हो नि त्यो, किनभने अपरेसन गर्नु
म बाइकमा आउँछु है, म बाइकमा आउँछु। उता ज्ञानेन्द्रको गाडी नै आउँदैछ है। उता गाडी आउँदैछ। सुर्सन दाइ होइन होइन, जाउँ बाइकमा। बाइक छ, बाइक छ। म त उता जाउँ जाने हो, जाउँ बाइक छ हजुर। जाउँ जाउँ जाने हो, जाउँ जाउँ छोड्ने हो, जाउँ छोड्ने हो है। आउनु। ए कहाँ कहाँ आइपुग्यो? कहाँ? ए ल ल, जाउँ।
भइसक्यो।
पढाएको छैन, म पछि खबर।